भरे सबैजना हौ।
रोप्दै गरी खिच्ने कस्तो कस्तो खिच्ने त्यो त अब हामी आफूले बुझेर गर्ने हो नि त। यो बनाइ
चुनावको मुखमा मासु भात खुवाएर, त्यो गाडीमा पेट्रोल हालिदिएर, चुरोट खुवाएर, त्यो सेकर चुरोट खुवाएर, मासु खुवाएर मात्रै भएन, अहिलेदेखि नै
हजुर। हजुर। भएन।
पैसामा किनेर होइन।
पैसामा किनेर अहिलेदेखि त्यस्तो कोही शिव सतासीमा हुनुहुन्छ भने अहिलेदेखि निस्किनुहोस्।
हजुर।
यदि त्यस्तो निस्केर माथि सतासी धाममा चुलीबाट घिर्लिङ ल्याउनु पर्छ भन्छ भने म मेरो तर्फबाट कति वर्ष लाग्छ त्यति वर्ष सघाउन तयार छु।
हुन्छ भने तपाईँहरू पनि सम्पूर्ण श्रमदाताहरूसम्म पुर्याइदिनुको लागि तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। यो वृक्षारोपणको अभियानमै आउनुभएको?
हजुर, यसो वृक्षारोपणको कार्यक्रम मैले सुनेको थिएँ होइन।
हजुर।
त्यो सुने मुताबिक चाहिँ अब यहाँ बजारमा आउँदाखेरि चाहिँ यो कार्यक्रममा यहाँ देखेर म पनि लागि परेर होइन यसो
हजुर। हजुर। ए अभियानमा यसो श्रमदान गरौँ भनेर आउनुभयो।
सहयोगी।
यता मात्रै थोरै क्लिप हो, अरू केही त्यस्तो धेरै केही नभन्नु, नसोध्नु पनि।
पर्दैन होइन, पर्दैन, लुमा हालिदिनु हो।
त्यसरी राख्नु यो भएन, यो अलिक
मेरो सास ससुरा मेरो बुहारीमा माइक बनाउनु
ल होस्, ल छोड्नु त्यसमा।
चिन्दैन।
श्री दुर्गा नेमाङ र हाम्रो श्री आदरणीय दाजु प्रसाद सुब्बा, उहाँले पनि हाम्रो फेस नेपालको अभियानलाई साथ दिनुभएको छ।
हजुर जय मङ्गल अङ्कल। यहाँ म त बिरुवा रोप्नेमा माथि।
त्यस्तै गरेर आज हाम्रो श्रमदानको लागि दुर्गा नेमाङज्यू र प्रसाद दाजु पनि आउनु भएको छ।
हिजो त आइन, हिजो घाम थियो कि अङ्कल, अनि आइन।
यस्तै गरेर सम्पूर्ण नगरवासीहरू तपाईँहरू कहाँ कहाँबाट यो भिडियो हेर्नुहुन्छ, तपाईँहरू कृपया यहाँ आएर हाम्रो अभियान र हाम्रो
हिजो म घरमै।
87 धाम विकास समितिको अध्यक्ष प्रसाद सुब्बा हो।
हजुर, आज यो अभियान तपाईँलाई कस्तो लागिरहेछ?
ओहो, यो कुरो त साँच्चै नै भन्दाखेरि भाइ मैले तपाईँ 87 धाममा अध्यक्ष गरिरहँदादेखिको सोच बनाएको हो होइन।
हजुर। हजुर। हजुर।
तर यो तपाईँको विभिन्न प्राविधिक कठिनाइले अनि स्रोत साधनको कमजोरीले गर्दाखेरि यो गर्न नपाएको, यो त मेरो मनभित्र दिमागदेखि दिल मुटुसम्म रहेको कार्यक्रम हो यो।
हजुर। के
तपाईँहरू आदरणीय दाजु दिदी दाजु भाइ काका बडा सम्पूर्ण हाम्रो नगरवासीहरूलाई यस अभियानमा जोडिदिनु होला, हातेमालो गरिदिनु होला भन्न चाहन्छु। र यस्तै गरेर अब आइन्दा दिनमा हामी रोप्दै जानेछौँ। अब लगभग हिजो हामीले 300 बिरुवा उपलब्ध गराएका छौँ, त्यसलाई पनि हामी रोप्दै जानेछौँ। र सम्पूर्ण नगरवासीहरू जसले यो भिडियो हेर्नुहुन्छ, जो जो सामु यो हुनुहुन्छ, सेयर गरिदिनु होला कृपया। तपाईँहरूले सम्पूर्ण यसलाई हामीले सूचनाको स्वरूप हामीले यहाँ भिडियो माध्यम बनाएर हामीले भिडियो गरेका छौँ।
माध्यम बनाइएको छ।
यसलाई हाम्रो स्वार्थ केही पनि छैन र कमेन्ट पनि सकारात्मक नकारात्मक केही जस्तो कमेन्ट भए पनि अब गरिदिनु होला।
हजुर।
तपाईँहरूको नकारात्मक कमेन्टलाई हामी शिक्षाको रूपमा लिएर हामी अघि बढ्नेछौँ, सकारात्मक कमेन्टलाई लिएर हामी हौसलाको रूपमा लिएर अघि बढ्नेछौँ र हामी यो योजना सफल पार्नेछौँ। धन्यवाद।
बार्नु त यहाँ खोइ बार्ने उयो कसले बारेको छैन।
कोही छैन त्यता।
अब यो दुईवटा तिनवटा रह्यो नि, ऊ यहाँ तिनवटा रोपिदिनु।
यताभित्र त बार्नु पर्दैन, यो चाहिँ बार्नुपर्छ, यो चाहिँ बाख्राले खान्छ, यो बार्नुपर्छ।
ए हो सिन्का गाडी खोइ फरुवा।
मान्छेहरू बस्नु त अब।
अँ भाइ आउनु न।